दैला पानी आएको सजिलो त भइहाल्छ।
त्यो
विचार छ के छ?
त्यो यस्तो गरिदिनु, त्योलाई माथिबाट ढाक्नु पऱ्यो कि पानी यस्तै भरिँदा केही फरक पर्दैन, ठिक छ।
हजुर।
माथि चाहिँ झार हाल्ने, नदेखिने गरी के हो, न यस्ता भाँडा हाल्ने माथि यस्ता, अनि माथि झार पुरै छापिदिने, अनि पछि चाहिएको बेला पानी निकाल्ने।
यो नदेखिने
त्यो काम यहाँ सबै कुरो छ कि सजिलो ठाउँ छ कि धारा टोकेर आउनु भने घर अगाडि सबैको बारी धारा उ त्यो बनाउने कुरा थियो त, यताबाट अस्ति
यहीँनिर त कति राम्रो बनाउनु रहेछ अन्त।
यो एरिया ठ्याक्कै घरको अगाडि रहेछ कि
एक एक गराउनु भएको यिनीहरूले
सबैको छ कि
त्यो मोनिटरिङ लेभलको राम्रो रहेछ, राम्रो आयो साह्रै। यो मिटर राखेको क्या बक्समा टक्क मिलाएर।
भएको छ।
बनाएको त आनन्दै भयो नि सर।
पहिला कहाँ कति टाढा ल्याउनुहुन्थ्यो
अलिक पर
है? दिनमा कति गाग्री बोक्नुहुन्थ्यो पहिला?
बोक्ने गाडी त पहिला पहिला यहाँ पानी नहुँदाखेरि धेरै बोक्थ्यो, आजभोलि त त्यहाँ पल्तिर आएर त्यही यहीँ पल्लोतिर
सामान धारा छ सर यहाँको नि।
अब कति जति गाग्री बोक्नुहुन्थ्यो त्यहीँनिर भयो भने
बोक्नु त अब बोकिन्छ 8-10 गाडी गाई भैँसीलाई मान्छेलाई।
है? अहिले बोक्नुपर्छ कि पर्दैन?
अहिले त यहाँ त बोकेरलाई नै बोक्नु जस्तो
पर्दैन है, खुट्टा जम्मा राख्नु पर्दैन है, सजिलो भयो। कति दिन भयो धारामा पानी आएको?
भयो 15 दिन भयो, अलि अझ बढी भयो।
बढी भयो। होइन सर, उहाँ ट्रेनिङमा नजानुभन्दा पहिले खान्थ्यो कि
अब यो धारामा आएको पानी आइसकेपछि त्यो खेर गएको पानी हुन्छ, त्यसलाई कसरी प्रयोग गर्नु भएको छ के छ
अब यहाँ एउटा पोखरी बनाएर तरकारी तरकारी लगाउने भन्ने कुरो हो कि
सोच्नु भएको छ है? योभन्दा पछि अब अर्कोचोटि आउँदाखेरि तरकारी लागेको यस्तो बारी बनाएको पनि देख्न पाइन्छ। अहिले पनि यो पानी पनि प्रयोग गर्नु भएको छैन होइन?
हजुर,
फिटफिट लगाउनु भएको छ। योभन्दा पहिला पनि गर्ने गरेको थियो नि होइन?
अलिअलि तरकारी तरकारी चलाइन्थ्यो।
त्यो बेला कसरी पानी कसरी प्रयोग गर्नुहुन्थ्यो?
त्यस्तै बाल्टीमा ल्याउने अनि जरजर राखेर
बाल्टीले राख्नुहुन्थ्यो है। अब केही पहिलाको भन्दा सजिलो हुन्छ कि के हुन्छ
अब पानी आइराखेको त सजिलो होला भन्ने
हुन्छ होला होइन, केही फाइदा त हुन्छ। ल राम्रो गर्नुभएको छ, धन्यवाद। ल जो मेरो मिटरमा कति पानी चल्यो के भयो भन्ने कुरो केही त आफूलाई केही थाहा छ कि छैन है?
अझै त्यो अझै भएको छैन सर।
हो, ल एकचोटि यो फोन मिटर लानु ल। यहाँ चाहिँ हेर्नु त मिटरमा चाहिँ यो यहाँ हुन्छ यो मिटर छ नि,
हजुर
यो अङ्कहरू जति छ नि यहाँ 0 0 0 0 0 भयो होइन, यो अन्तिममा अङ्क आएको छ, यो 3 पुगेर 3 माथि गइसकेर अब के 4 अङ्क आउनु लाग्छ होइन।
हजुर हजुर
अङ्क जति अङ्क आयो नि यहाँ त्यति तपाईँले घन मिटर पानी युज गर्यो भने त्यति 1000 लिटर पानी प्रयोग गरेको। यो माथिको 3 छ नि, तपाईँले 3000 लिटर पानी प्रयोग गरिसक्नुभयो।
हजुर हजुर
अब अलिकति माथि आएर 4 आउँदैछ होइन, 4 आइसकेपछि अब तपाईँले 4000 लिटर पानी प्रयोग गर्दै हुनुहुन्छ भन्ने छ।
हजुर
भनेको यो अब कति महिना, लगभग एक महिना भयो होइन, एक महिना भइसक्यो भने एक महिनामा तपाईँले 3000 प्रयोग गरिसक्नुभयो, 3000 लिटर छ।
हजुर हजुर हजुर
अब 4000 आउँदैछ, अब एक दुई दिनमा 4000 पुग्छ होला फेरि।
हजुर
यो चाहिँ हेर्नु होइन।
हजुर
यसरी अब यहाँ अन्तिममा 9 आइसकेपछि यहाँ 0 आउँछ अनि यहाँ 1 थपिन्छ भयो भने अनि 10 आउँछ।
हजुर हजुर
यसरी अङ्क यहाँ 9 9 आइसकेपछि यताका बढ्दै जान्छ, अगाडि बढ्दै जान्छ, पछाडि जति 9 आयो भने यहाँ पनि 9 आयो भने अनि यता अङ्क सर्छ, यहाँ पनि 9 आयो भने यहाँ अङ्क सर्छ, यहाँ 9 आयो भने अझ यता अङ्क सर्छ,
हजुर
10,000सम्मको रहेछ नि।
यसरी चाहिँ हुन्छ, यसरी चल्दै जान्छ। यो आफ्नो कति पानी चल्यो भनेर यसरी हेर्नु होला। यो महिना यति चल्यो भने अनि अर्को महिना पनि हेर्नु होला, जम्मा आएपछि अर्को पहिलाको महिनाको घटाउने कति प्रयोग गरेँ मैले
हजुर हजुर
21 चलेछ तल है।
भनेर त्यो अनुसार, अनि यो चलाएको अनुसार पानी कति खपत भयो, बारीमा लागेको अरूमा लागेको यो हेर्नु त, यो जति घुम्यो नि,
पानी आउँदा त्यो घुम्छ पनि।
हजुर
यो घुम्यो भने यहाँनिरको यो अङ्क जति घुम्यो यसले 100 लिटर दिन्छ।
हजुर
यो एक एक फन्को लाउँछ, यहाँ यो एक पुरै यो फन्को लगायो भने 100 लिटर जान्छ क्या।
हजुर
यो यसरी पुरै फन्को लाउँदाखेरि
यसमा यो फन्को लाउँदाखेरि 100 लिटर।
यो चाहिँ पुरै होइन, 1 लिटर, 1 लिटर, 10 लिटर, 100 लिटर, 1000 लिटर।
हजुर हजुर
यसले एक फन्को लगायो भने 1 लिटर खर्च हुन्छ।
हजुर
यहाँ भरेर थाहा पायो भने हुन्छ, 1 लिटरको भाँडो थाप्ने, अनि यो एक पुरो फन्को लाउँछ, 1 लिटर भरिन्छ।
हजुर
यसले पुरै फन्को लगायो भने 10 लिटर भर्छ, यसले एक फन्को लगायो भने 100 लिटर भरिन्छ, यसले एक फन्को पुरै लगायो भने 1000 लिटर भर्छ।
हजुर
यसरी यो हुन्छ, यसरी।
मलाई गर्दा त्यस्तो गाह्रो हुन्छ नि त, म त।
पहिलादेखि तल तलसम्म।
पहिला उता पनि थियो होइन?
त्यो रेगुलेटर सबै मिलेको होइन?
त्यो मैले त मिलाएँ नि, उहाँहरूलाई मिलाउनु।
ठुलो
खाइ पनि हुन्थ्यो होइन?
ठुलो भयो।
सजिलो भयो यो पानी आएर।
हजुर हजुर,
पहिला सधैँभरि आउँथ्यो पानी,
आउँथ्यो त जोड्न पर्थ्यो, जहाँ जोड्न पर्थ्यो, यहाँ त आइरहेको हुन्छ।
जोड्न पर्ने है। हो, त्यो उता गएर जोडेपछि मात्र आउने, नत्र आउँथेन।
हजुर हजुर, अहिले त जोड्नै नपर्ने।
र अहिले के छ त अब? पर्दैन है।
हजुर,
सधैँभरि जुनसुकै बेला पनि आउँछ पानी, जतिखेर नि हो।
आउँछ, आइसकेको राख्छ आउला त
आजभोलि पानी भरेर राख्नुहुन्छ कि राख्नुहुँदैन?
पानी भरेर त त्यो गोठा राखिन्छ र न त राख्न पर्दैन।
पहिला के गर्नुहुन्थ्यो?
पहिला त पानी भरेर राखिन्थ्यो, दिनमा भरिँदैन, गोठा 4-5 गाग्री, घर 2-3 गाग्री।
कति गाग्री भर्नुहुन्थ्यो दिनमा? हो, ए कोठको लागि छुट्टै भरेर घरको लागि छुट्टै भरेर राख्नुहुन्थ्यो।
हजुर, पहिला आजभोलि त गोठा त भर्न पर्छ, घर त भर्नु पर्दैन।
आजभोलि त भर्नु पर्दैन, पर्दैन। यहीँ आयो पानी थाप्यो लियो,
ल बेलुकी थापो, बिहान थापो,
बिहान थाप्यो है, चाहिएको बेला सजिलो भएको छ।
सजिलो भयो।
त्यो तरकारी त्यतिर लाउनु पऱ्यो नि है, त्यतातिर
हजुर
धारा बन्द
प्रयोग गर्नु पऱ्यो हाम्रो पानीको।
हजुर
धारा बन्द
हुन्छ, धेरै धन्यवाद।
अनि स्याट गऱ्यो
है हो, यो धारा नआउनुभन्दा अगाडि कता थियो त पानी थाप्नु?
पानी त यहीँ थापिनु सर, यताबाट आउँथ्यो, यही पानी आउँथ्यो।
घाम लाग्छ है?
हजुर,
पानी जम्ने भयो।
लेखाएको छैन नि, नेवा लेखाएको छैन नि त, धेरै नेवा लेखाएको भेट्छ होला नि। उहाँहरूले पछि के गर्ने हो त अहिले यहाँ पछि?
सुक्यो, माथि सुकेको बेला
अहिले चाहिँ चलिरहन्छ पानी उता।
अहिले छुट्टै चलिरहेको छ। पर्दैन।
गरेर खसेको छ
पुरानोमा पुरानो त सानो आउँथ्यो कि पहिले पानी होइन तपाईँको
होइन, पहिला गरेको दुःख अब बिर्से कि बिर्सेन, भुल्यो कि भुलेन भन्ने हो कि।
कहिले काहीँ याद आउँछन् होला होइन?
त्यो त आउँछ नि सर। पुरानो याद पहिला नआएसम्म त नआएको त यादै आउन्न।
भन्दा माथि अरू के
यो पानी ल्याउन आउँदाखेरि ल्याउनु चाहिँ यहाँ पानी ल्याउन आउँछ
त्यो माथि
तपाईँ नै हो
नि, कोही मान्छेले पानी थापेर जाने बेला यो धारो साफ गरेर जा भनेर लगाइदियो है त।
घ्वाङ सिस्मा त्यही हो, सिस्मा सुरेन्द्र तपाईँ जानुभएको
म एकचोटि
धारो साफ हुनु पर्यो भनेर।
त्यो उस भएको कुलै कुलो भएको
गएँ, पछि म नगएर त्यो मान्छेहरू गएको थिएँ नि कुनै कुनै फेसमार्को, त्यहाँ नि डेन्जर रहेछ बाटो।
त्यही कुलै कुलो त्यही सिस्मा चाहिँ म
अब अरू आयो भने नि पहिला चाहिँ गाग्रीले यसो वरिपरि सफा गर्ने अनि बल्ल मात्र पानी थाप्ने हुनु पऱ्यो।
त्यो एउटा पानी नभएको
आफूले पनि त्यही गर्नु पऱ्यो, किनभने धारो त सफा राखिराख्नु पऱ्यो। सफा राख्यो भने त धेरै टिक्छ, अनि फोहोर भयो भने जति चाँडो फोहोर भयो भने त्यति चाँडो यो बिग्रिँदै जान्छ क्या धारो चाहिँ।
पुग्दैन नि पानी धारो छ अनि धारो मात्र छ
धारो त पहिला त भन्दा त अहिले कति आनन्द धारो बनाएको छ, राम्रो, बिगार्नु त भएन होइन। यस्तो दुःख गरेर बनाउनु भएको छ, दुःख त भयो होला नि धारो बनाउँदाखेरि होइन, भयो कि भएन?
त्यहाँ मैले हेरेँ चारवटा धारा बनाएको
एउटा बजार पानी हर्क्यो नि त।
काममा जानुभएको थियो?
गएको नि त काममा त।
जानुभयो है। ए, कति दिन जति जानुभयो?
खै दिन गयो नि त।
उहाँलाई सहुलियत दिएको सर खासमा।
ए, तपाईँले यो ट्याङ्की बनाउने जग्गा दिनुभएको छ?
उहाँले जग्गा दिनुभयो, उहाँलाई झारा लगाइएन सर। हाम्रो
ए, यो त अब आफ्नैलाई भयो, त्यो जे ट्याङ्की त सबैका लागि दिनुभयो, राम्रो काम गर्नुभएछ कि ट्याङ्की बनाउने जग्गा दिनुभयो। अब पानी खान पायो नि त घर आँगनमा सबैले होइन। तपाईँले त्यहाँ जग्गा दिएर सबैले अरूले पनि घर घरै धारा पानी खान पाए, राम्रो। तपाईँले त सधैँभरि सम्झिन्छ नि त अब गाउँको मान्छेले त अब है। तपाईँदेखि त खुसी छन् त सबै मान्छे यहाँ त, धारो जग्गा दिनुभएको छ ट्याङ्की बनाउनलाई भनेर सबै
सबैलाई सहुलियत ढोका भनेर पनि सर।
हो, सबै खुसी भएको छन् गाउँका मान्छेहरू त सबै। तपाईँ जग्गा दिइसकेपछि त धेरै राम्रो मान्छे जग्गा दिनुभयो भन्नु खुसी हुनुभएको छ। ल ठिक छ, हामी राम्रोसँग पानी चलाउनु होला, पानी चाहिँ धारा सरसफाइ चाहिँ गर्नु होला। भाँडा धुने बनाउनु भएको छ कि छैन? बनाउनु भएको छ है। ए ल, राम्रो गर्नुभएको छ।
माथिबाट आउँछ
खोल्नु त
नयाँ ट्याङ्की पुरानो ट्याङ्की
पुरानो ट्याङ्की कता छ? ए यहाँबाट यस्तो भयो।
तालिम
तालिम दिनुभयो
तिनजना
तिनजना तालिम दिएको। ए उहाँले के पाइप जोड्न अनि ट्याङ्की खोल्न यस्तो जान्नुभएको छ?
पहिले देखेर उहाँहरूले पनि काम गर्नुभयो हाम्रो त्यसपछि उहाँहरूलाई
हो। ए अनि कहाँ कहाँ पाइपलाइन कहाँ कहाँबाट छुट्याएको छ, कहाँ कहाँ जोइन्टहरू छन्, त्यो सबै थाहा छ नि होइन?
थाहा छ।
को प्लम्बर चाहिँ हो?
एकजना
तपाईँले कतिको हिँड्नुभयो यसमा? पाइप जोड्नु अर्को गर्नु सबै चिज जान्नुभयो? जान्नुभएको छ है। पछि बिग्रियो भत्क्यो भने केही गर्नु भने आफै सक्नुहुन्छ नि त्यस्ता पाइपलाई जोड्न?
जोड्यो नि सर, उहाँ सरहरू गएपछि धेरै ठाउँ खोल्यो नि, किनभने सिस्टम त आउँदैन।
हो। किनभने पछि त अब नेवारले काम गरिसकेपछि यहाँबाट सबै कर्मचारी जति सरहरू सबै निस्किनुहुन्छ होइन। अब भोलि त तपाईँहरूको जिम्मा हो सफाइ गर्ने, यसलाई जोगाउने, यसलाई रेखदेख गर्ने, भोलि कसरी चलाउने भन्ने त तपाईँहरूको काम हो होइन। अब तपाईँहरूको जिम्मामा आउँछ। पछि चलाइराख्नु, लामो समय टिकाइराख्नु पऱ्यो, त्यसको लागि त रेखदेख गर्नु पऱ्यो होइन। अनि यो फिटिङहरू कस्नु पऱ्यो, फिटिङको नामहरू त्यो याद गर्नुभएको छ होइन, जान्नु भएको छ है। भोलि केही बिग्रियो, गेटबलहरू यस्ता चिज बिग्रियो भने कहाँबाट ल्याउने के भनेको?
त्यो त अब त्यो ल्याउने त बजारीबाट गर्छ। हाम्रो त अब यो काम सकेपछि अब सल्लाह गरेर कसरी जाने, के गर्ने, अब चाहिँ हाम्रो चाहिँ बैठक बसेर सल्लाह गरेर अब कसरी जाने त्यसरी हाम्रो सल्लाह
भोलि केही फिटिङ बिग्रियो अनि केही ताला बिग्रियो, यस्तो भयो, अनि टुटी बिग्रियो भने त्यो भोलि कसले त्यो पैसा चाहिँ कसले लगाउने होला?
त्यो पैसा त अब हामी समूहले चाहिँ जम्मा पारेर अब चाहिँ जम्मा बनाएर
कोषबाट खर्च गर्ने है, त्यो सबैले पैसा उठाएको हुन्छ त्योबाट खर्च गर्ने हो। ए अहिले कति रुपियाँ उठाउने के भन्ने त्यसो सल्लाह हुन बाँकी छ,
त्यस्तो सल्लाह भएन,
अझै सल्लाह भएको
सल्लाह
सल्लाह हुन बाँकी छ सर।
छैन।
भएको छैन है। यो सुरुमा तपाईँले मर्मत सम्भार कोष भन्ने त्यो पैसा उठाउनु भयो
त्यो उठाइयो,
10 घन्टा लाग्छ, 10 घन्टा।
होइन?
त्यो खातामा राखिएछ, अरू पैसा उठाएको छैन। अब तिनी पैसाहरू उठाउने ओर्ने त अब हामीले
पैसा खातामै छ, कति जति छ?
लगभग 29,000, 30,000, 29.5 कति
एउटा ढुङ्गा फुटाउला मात्रै कस्तो हुन्छ?
29.5। त्यो खातामै छ।
हजुर।
त्यो खाता नाम के भन्छ?
समारोह
अब पछिको पैसा उठायो भने नि के गर्ने त?
त्यसै त्यही खातामा
त्यही खातामा हाल्ने हो, सबै पैसा त्यही खातामा हाल्ने। अनि उहाँहरूलाई केही पारिश्रमिक दिनु पऱ्यो भने
त्यो दिन पऱ्यो भने खाताबाट अब निकालेर दिने, अथवा चाहिँ अरू बचेको पैसा त्यहाँ जम्मा
जम्मा गरिराख्ने है। भोलि टुटफुट भयो भने केही भयो भने चाहिँ
ए मैले भिडियो बनाइरहेको छु फोटोबाट, त्यो
त्यहीबाटै अब अलिअलि
त्यहीबाट अलिअलि निकाल्ने,
यसो बनाएर ल नानु,
निकाल्ने, मर्मत गर्ने।
मर्मत गर्ने है।
भिडियो बनाइरहेको छु कि यसबाट मैले फोटोबाट, अनि फोन आज काटिन्छ नि त।
अनि तपाईँहरूले सक्दै नसक्ने केही बिग्रियो, ठुलै क्षति भयो भने के गर्नुहुन्छ त?
ल म एकछिन भिडियो बनाइरहेको छु ल।
त्यो ठुलो क्षति भए त अब
कसलाई भन्नुहुन्छ?
कि तपाईँहरूलाई।
बनाउनु संरचना चाहिँ
अहिलेसम्म भएको छ खास मान्छेहरूले के गर्नु भएको छ, नजिक यो पहिलाको सामूहिक धारा थियो, नजिक धारा भएकाले त्यो पुरानो धारा पानी खानु भएको के मेटर दुकुर्छ भनेर।
हुन त लामो बाटो आएको त्यो पहिले 3500-3700 भने त तपाईँ 4 किलोमिटर लगभग
सिधा भए नि हुन्थ्यो नि सर, पुरा जस्तो
ए तलमाथि भएर यसमै भेटियो।
तपाईँले गाडी ल्याएर उताबाट आउँछ तपाईँ।
यहाँ पनि मिटिङ बस्नु पऱ्यो तपाईँहरूसँग पनि। ल धारामा त्यो चाहिँ फोहोर हुन्छ कि यस्तो चाहिँ यत्तिकै थाप्नु पानी सिधा आइहाल्छ त यत्तिकै।
हजुर हजुर हुन्छ।
यो चाहिँ लाउनु
त्यो किन भने सर टोइलेट जाँदा त्यो पस्दैन, त्यही भएर।
बरु त्यो बेला लाउने निकालेर राख्ने कि यो, किनभने यो फोहोर त्यहाँ लाउने यहाँ हुन्छ, त्यही भाँडा थापेर फोहोर हुन्छ त्यो।
हुन्छ यहाँ ऊ हाल्ने हो, यो बान्नाले चाहिँ त्यहाँ दाइहरूको फुर्सद नभएर। हजुर दुई बोरा गिटी छ तल पँधेरामा बोकेँ।
उतातिर
यता फर्को कि त धारो अब म बाख्राहरूले खुवाउन बोक्थ्यो होला सर, अब 15-20 गाडी बोक्दिन्छ। टोइलेटमा 2-3 गाडी नभए हुँदै हुन्न सर, अब झोलमै बोक्दिन्थ्यो कि टोइलेटमा त। सबैभन्दा आपत यो एरियाले थियो कि यता तलबाट जोड्ने छ, पाइप तन्के छ। राति 4 बजी जोडे अलिक खुलाए आउँथ्यो, न त आउँदै नआउने कि।
15-20 वटा गाडी भरेर राख्नु पर्थ्यो है।
कुरा नगर्नु सर यो
अनि अहिले के गर्नुहुन्छ त? भर्नुहुन्छ कि भर्दैन यहाँ
अहिले त सर अब टोइलेटमा डाइरेक्ट जान्छ होइन, 2-3 गाडी 1-2 गाडी भइपुग्छ
अनि घरभित्रको लागि भरेर राखिराख्नु बस्नु पर्दैन?
पर्छ सर।
पर्छ,
हजुर 1-2 पल्ट त हुन्छ अब।
एक दुई गाडी मात्रै, धेरै भरिराख्नु परेन त्यो पानी।
हजुर 1-2 गाडी पर्दैन सर, भाँडा माझ्ने त्यही झोलमा छ, पर्दैन। अब त बोकेको बोकेकै दिनराति त हो र, काम कासै बोक्ने कि त्यहाँ लाइन 8वटा पाइप त्यही धारोमा छ सर।
हो।
यो धारोमा त 8-9वटा पाइप छ, त्यो 9वटा पाइपमा त एकल गाडी भन्न नपाउने कि हामीले त।
ए त्यो बेला पालो कुर्नु पर्थ्यो।
त्यस्तो थियो कि पालो कुर्ने हो 4 बजेबाट।
4 बजे गएर पालो कुर्नु पर्ने बिहानै।
हजुर बिहान 4 बजे जाने हो त, भैँसी हुने गाई भैँसी हुने अहिले 4 बजे त्यो जोड्नु त मेन नभएकोले अब 2-3 खेप लिएर अब लुगा धुन जान्थेँ। अब 15 जाने लुगा धुन त, नत्र भने त त्यहीँ पालो 4 बजीदेखि त उठ्नै पर्यो कि।
4 बजे उठ्नु पर्यो। अहिले कति बजे उठ्नुहुन्छ त?
हजुर अहिले त 5 बजे 6 बजे सर।
5-6 बजे अझ मजाले सुत्न पाइन्छ है।
अब धारो भर्ने छैन त, सबैभन्दा दुःख यही पानीको रहेछ। नत्र भने त सरसफाइ नहुने सर, भाँडा माझ्ने पानी नहुने, उहाँ गएर पुरा घेराने हो, उहाँ गएर अब त्यो मेरो पालो आउँछ कि दिदी पालो आउँछ, बाल्टिन थापेर बल्ल ढिकमा गएर धुने।
खरानी खरानी भएर साबुन साबुन भएर विपत्ता हामी त यस्तो पो।
अहिले जस पहिला निन्दा राम्रोसँग पुरा हुन्थ्यो, अहिले त आनन्दले सुत्नु पाइन्छ है,
हजुर सर त्यस्तै भनौँ कि
सजिलो भएको छ होइन। अनि यो पानी जस्तो बगेर गइरहेछ नि, यो पानीलाई चाहिँ पहिला पनि यसरी केही प्रयोग गर्थ्यो कि के छ?
सजिलो हुन्छ। केही गर्दैन सर, केही जात हुन्न थियो।
है
अहिले त्यही अलिअलि आयो त्यो प्यास लागेको काम
अहिले यो पानी आइसकेपछि सुरु गर्नुभयो है?
होइन। त्यो रोप्न त उहाँ 4 बजे बुझ आउनुभएको थियो, ढोलबाट बोकेर हालेको हो कि त्यसमा परेको छैन सर।
ए अहिले बोक्नु पऱ्यो होइन है।
त्यो त
अब त के गर्नुहुन्छ, यो अझै फेरि बढी लाउने कि यत्तिकै गर्ने
कहाँ हुने सर, आइसाल त यिनी जताकतै आलु रोप्ने हो।
हो?
आलु रोप्न पऱ्यो, प्याज अलि राम्रोसँग रोप्न पऱ्यो। अब जुठो पानी हालेर हुन्छ कि भाँडामा चाहिँ पानी हालेर हुन्छ कि त्यति गराएको, नत्र कामै छैन यता त।
यस अब यो पानी चाहिँ जम्मा पनि गर्नु पऱ्यो, अहिले तलतिर खाल्डो जस्तो बनाउनु, त्यो पानीलाई अनि सबैलाई चाहिँ परेसोबारीतिर लाउने प्रयोग गर्ने।
हजुर सर, हजुर
पानीलाई चाहिँ जे खेर फाल्न भएन कि, पहिला जसरी अप्ठ्यारो भयो पानी पुग्नु थियो अब चाहिँ बग्ने है।
हजुर हजुर। गनसम्म गर्नुभयो हाम्रो न्याय संस्था सरहरूले सफा त एकदमै तरिकाले यो बना भन्नुभयो, यो गरा भन्नुभयो।
हजुर त्यो चाङ जुठन बनाएर पनि सजिलो भएको है, भाँडा धुन पनि सजिलो भएछ होइन।
हजुर सर सजिलो भएको छ कि ढोल। हजुर सर।
ल भएको छ नि होइन, खुसी लाग्छ?
हजुर हजुर।
तपाईँको लास्टमा धारा
फर्किने हो माथि नै।
होइन, उतै जाने।
होइन, ऊ त्यो स्यास सिधै गइगयो, गाडी रोकियो भने।
ए नत्र म हेर्छु।
पाइप बाँध्ने तपाईँको
पानी लग्दा लगाउने अगाडि निकाल्ने।
यो यसको चाहिँ घुम्याउनु भएन कि यसले फोहोर बनाउँछ। पानी आइरहन्छ धारामा?
हजुर आइरहन्छ।
आइरहेछ है।
हजुर
कस्तो छ त अहिले? पहिला कहाँ कति टाढा थियो?
पहिला उयो पर टाढा थियो, कति कति अब उहाँ जोड्ने एकछिन, यहाँ आउँदा फुस्काइदिन्थ्यो।
धारा कोर्नु थियो होला।